शिक्षकहरूले राजनीति नगरिदिएको भए यो देशमा दलीय पद्धति स्थापना हुने नै थिएन। पञ्चायतकालको अन्त्य गर्नको निम्ति अथवा त्यो निर्दलीय तन्त्रलाई असफल बनाएर दलीय तन्त्र नेपालमा स्थापना गर्नको निम्ति शिक्षकहरूको बहुत ठुलो भूमिका छ। हेर्नुहोस्,
पछिल्लो यो साता 10 दिन अब यो ठ्याक्कै यो नयाँ विद्यार्थी भर्नाको समय पनि र तपाईँ अलिकति शिक्षाको बारेमा जानकार पनि बोलिरहनु पनि भएको सुन्छु यताउता एकदमै चासोका साथ हेर्ने। एउटा दुईवटा विषय चर्चामा रह्यो। एउटा अलिक समय अगाडि बालेनले जो अङ्ग्रेजी नाममा खुलिएका विद्यालय संस्था निजी विद्यालयहरूको नेपाली नाम राख्नु पर्यो भनेर एउटा त्यो खालको कुरा अगाडि बढाए र अर्को चाहिँ शिक्षा मन्त्री सुमना श्रेष्ठले दलीय आबद्धता भएका शिक्षकहरूको यदि दल त्यो त्याग नगर्ने हो भने जागिर नै बर्खास्त गर्ने तहको सम्मको निर्णय उहाँले गर्नुभयो। यो दुईटा विषयले शिक्षा क्षेत्रमा एक खालको हलचल पैदा गरेको छ। तपाईँलाई कस्तो लाग्यो यो कुराहरू? यहाँबाट जाउँ न अलिकति।
नै म एउटा कुरा के हो भन्नुहुन्छ भने अङ्ग्रेजी नामाङ्करणलाई नेपाली नामाङ्करण गर्नु पर्यो भन्ने कुरा पहिले पनि उठ्या हो। कतिपय विद्यालयहरूले नेपाली नामाङ्करण गरे पनि अभियानकै रूपमा चलेको थियो त्यो बेला, म जानकार छु। त यो ठुलो कुरो होइन। त्यसपछि अर्को कुरो तपाईँले ल्याउनुभयो राजनीतिक आबद्धताको कुरा, शिक्षकहरूको।
शिक्षकले राजनीति गर्न पाउने कि नपाउने यो एकदमै चुरो कुरा छ।
यी दुईटै कुरालाई प्राथमिकतामा राख्नुपर्ने विषय हुन् जस्तो मलाई लाग्दैन। यदि शिक्षकहरूले राजनीतिमा आबद्धता नदेखाएको भए, राजनीति नगरिदिएको भए भन्छु अझ म, शिक्षकहरूले राजनीति नगरिदिएको भए यो देशमा दलीय पद्धति स्थापना हुने नै थिएन। पञ्चायतकालको अन्त्य गर्नको निम्ति अथवा त्यो निर्दलीय तन्त्रलाई असफल बनाएर दलीय तन्त्र नेपालमा स्थापना गर्नको निम्ति शिक्षकहरूको बहुत ठुलो भूमिका छ। हेर्नुहोस्, बहुत निर्णायक भूमिका छ। झलनाथ खनाल पनि त्यो बेला शिक्षक हुनुहुन्थ्यो, चित्रबहादुर केसी त्यो बेला शिक्षक हुनुहुन्थ्यो, देवी प्रसाद ओझा त्यो बेला शिक्षक हुनुहुन्थ्यो। उहाँहरूले शिक्षकको कार्यक्षेत्रमा काम गर्दा राजनीति नगरिदिएको भए यो राजनीतिक परिवर्तन, यो खुकुलो परिवेश, यो दलीय गतिविधि, दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हामीले प्राप्त गर्न सक्ने थिएनौँ। म त विद्यार्थी थिएँ, विद्यार्थीले राजनीति नगरेको भए म पटक पटक विद्यार्थी जीवनमा जेलमा किन जान्थेँ र?
होइन, त्यो बेलामा त अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थियो, अर्कै परिवेश थियो नि।
म आउँदैछु,
अहिले पनि त्यही आँखाले हेर्ने र आज पनि
होइन, म आउँदैछु। अहिले पनि, अहिले अब त्यो बेलाको कुरो त्यसरी लिनुहुन्छ तपाईँ, मैले अझ अलिकति भन्दैछु। मैले पढ्ने बेलामा केही शिक्षकहरू सम्झन्छु म। स्कुले जीवनमा हुँदा नेत्रलाल अभागीलाई सम्झिन्छु मैले, दाङ जिल्लामा जो स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। म 5-6 क्लासमा पढ्थेँ त्यो बेला, 7-8 सम्म पनि पढेँ उहाँ हेडमास्टरको रूपमा रहँदाखेरि। उहाँको एउटा आदर्शवान व्यक्तित्व लाग्थ्यो मलाई। उहाँले गोप्य रूपमा हामी 7-8 क्लासमा पढ्ने विद्यार्थीहरूलाई पनि गोप्य क्लास लिने गर्नुहुन्थ्यो, कोठाहरूमा लग्नुहुन्थ्यो, घरमै आउनुहुन्थ्यो। हेडमास्टर भएर उहाँ आफ्नो घरमा बस्ने भन्दा पनि विद्यार्थीहरूका घर घरमा गएर विद्यार्थीहरूलाई नेता बनाउने काम गर्नुहुन्थ्यो उहाँले। शिक्षक, त्यो पनि प्रधानाध्यापक, स्कुलको हेडमास्टर। उहाँ मारिनुभयो, रहस्यमय तरिकाले मारिनुभयो। कसले मार्यो? जङ्गलमा हाडखोर मात्र भेटियो, हाडखोर पनि त्यो दाँतको आकृतिको आधारमा अनुमान गरियो यो नेत्रलाल अभागीकै लास हुन सक्छ, यो नेत्रलाल अभागीकै दाँतको प्रकृति छ भन्ने आधारमा त्यसैलाई नेत्रलाल अभागीको लास ठानियो। स्कुलको प्रधानाध्यापकको रूपमा काम गर्दै आएका उहाँ नेता हुनुहुन्थ्यो, आदर्शवान राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले दाङको कम्युनिस्ट आन्दोलनलाई निकै अगाडि बढाउनु भयो। उहाँले पनि यदि योगदान नपुर्याएको भए, उहाँले शहीद बन्ने बाटो नरोजिदिएको भए, म आउँदैछु, उहाँले त्यो बाटो नरोजिदिएको भए सायद दलीय स्वतन्त्रताको आन्दोलनलाई जुन ऊर्जा प्राप्त भयो त्यो ऊर्जा प्राप्त हुने थिएन। अब तपाईँ भन्दै हुनुहुन्छ अहिले कि अहिलेको अवस्थामा, हिजोको अवस्था, हिजोको दलीय स्वतन्त्रता नभएको अवस्थामा, लेखकीय स्वतन्त्रता नभएको अवस्थामा, अभिव्यक्ति स्वतन्त्रता नभएको अवस्थामा त्यो आवश्यक थियो, आज आवश्यक छैन, आज किन चाहियो यो आवश्यकता भन्ने कुरो तपाईँ गर्दै हुनुहुन्छ।
यो हिजोको कुरा भयो, आजको
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, म त के भन्छु भने आज झन् आवश्यक छ।
अहिले पनि शिक्षकले राजनीति गर्न पाउनुपर्छ।
होइन, हिजोभन्दा आज बढी आवश्यक छ। हिजोका आदर्शवान व्यक्तित्व चित्रबहादुर केसी, नेत्रलाल अभागी, झलनाथ खनालहरू आज नेत्रलाल त हुनुहुन्न, चित्रबहादुर केसी, झलनाथ खनाल तुलनात्मक रूपमा अरू नेताहरूभन्दा चरित्रवान हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, लगनशील हुनुहुन्छ। उहाँहरूमाथि त्यति साह्रो औँला उठाउने ठाउँ छैन। तर अन्य राजनीतिक दलका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूको गतिविधि हेर्नुहोस्, उहाँहरूको क्रियाकलाप हेर्नुहोस्, उहाँहरूलाई बाटो कसले देखाउने? ए नेताजीहरू हो, तपाईँहरूले गलत बाटो लिनुभयो। अहिले शिक्षकहरूले आवाज उठाइरहेका छन्। शिक्षकहरू, तपाईँ जुन मैले धेरै धेरै जसो स्कुलहरूका प्रिन्सिपलहरूसँग सम्पर्क गर्छु, जाने गर्छु, ती प्रिन्सिपलहरूले मेरो युट्युब पनि सुन्ने गर्नुहुन्छ। उहाँहरूले मेरो निजी प्रस्तुति जनधारणा खबर भनेर जो दिन्छु मैले, त्यसमा उहाँहरूले पनि सुन्नुहुँदो रहेछ।
हो,
अब मेरा आफ्ना नातेदारहरू पनि कोही कोही ती स्कुलहरूमा पढ्ने कारणले गर्दा पनि चिन्नुहुन्छ उहाँहरूले। अब मेरो पत्रिका जनधारणा साप्ताहिक, त्यो पत्रिकाको कारणले पनि चिन्नुहुँदो रहेछ। जाँदाखेरि सामान्य रूपमा नाम भन्दा बित्तिकै उहाँहरूले मलाई परिचित व्यक्ति सरह व्यवहार गर्न थाल्नुहुन्छ र देशको बिग्रिएको राजनीतिक अस्तव्यस्तताप्रति चिन्ता व्यक्त गर्नुहुन्छ। साह्रै चिन्ता।
यसरी जाउँ न, भनेको तपाईँ आज शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ,
आउँदैछु म, प्लिज, म आउँदैछु। उहाँहरूको चिन्ता के हो भन्नुहुन्छ भने हिजो रवि लामिछानेले सञ्चारकर्मीको रूपमा जसरी आवाज उठाइरहेका थिए नि, सञ्चारकर्मीले पनि राजनीति गर्न हुँदैन। साँचो अर्थमा भन्ने हो भने हामी पनि राजनीति गर्न चाहँदैनौँ, हामी पनि दलीय आबद्धता व्यक्त गर्न चाहँदैनौँ, दलीय रूपमा आबद्ध हुन चाहँदैनौँ, तर दलीय आबद्धता हाम्रो निम्ति बाध्यता बनाइएको छ सञ्चारकर्मीहरूको निम्ति। तमाम सञ्चारकर्मीहरू हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घको अवस्था हेर्नुहोस् त अहिले किन पत्रकारहरूलाई राजनीतिकरण गरिरहेछन् नेपालका नेताहरूले? किन पत्रकारहरूलाई स्वतन्त्र रूपमा लेख्न दिन्नन्? किन दलको टट्टु बनाइरहेछन् पत्रकारहरूलाई? अवस्था त्यो हो नि त। पत्रकारहरूलाई दलमा आबद्धता स्वाभाविक हुने, सबैभन्दा स्वतन्त्र हुनुपर्ने निकाय हो नि त पत्रकार। किनभने जनतालाई नेताहरूका गतिविधिहरू, सरकारका गतिविधि बारेमा स्पष्ट रूपमा जानकारी गराउनु पर्ने हो। नेपाली काङ्ग्रेसको सरकार भयो, नेपाली काङ्ग्रेससँग नजिक रहेका पत्रकारहरूले नेपाली काङ्ग्रेसको सरकारले जेसुकै गरोस्, जस्तो सुकै अनैतिक काम गरोस्, त्यो नैतिक मूल्य र मान्यतामा रहन्छ, उच्च मूल्याङ्कन गरिन्छ त्यसको। माओवादी केन्द्रको हालत त्यही छ, नेकपा एमालेको हालत त्यही छ। ती सबै दलहरू आबद्ध पत्रकार सङ्गठनहरूका तर्फबाट पत्रकार महासङ्घमा प्रतिनिधित्व छ। पत्रकार महासङ्घ भनेको कस्तो छ भनेपछि दलहरूका के अरे पत्रकार सङ्गठनका छाता सङ्गठन भइरहेको छ।
तर अब त शिक्षकले राजनीति गर्यो भने त बर्खास्त गरिदिने कुरा आयो त, सिधै बर्खास्त गरिदिने, सिधै बर्खास्त गरिदिने निर्णय भइसक्यो त।
अब यो गलत, सरासर सरासर गलत, सरासर गलत, सरासर गलत कुरा हो। शिक्षकहरूले राजनीति किन गर्न नपाउने? के शिक्षकहरू सार्वभौम नागरिक होइनन्? उनीहरूलाई आचार संहिता भन्ने त पत्रकारहरूलाई पनि त छ कि आचार संहिता।
अनि शिक्षकको काम पढाउने हो कि अभिवादन कमरेड जय नेपाल दाई भन्दै हिँड्ने हो भने शिक्षकको काम त पढाउनु पर्यो, दक्ष जनशक्ति उत्पादन गर्नलाई सहयोग गर्नु पर्यो उहाँहरूले,
राजनीति ठिक भन्नु, एकदम ठिक हो, म सहमत छु, तपाईँको भनाइसँग म सहमत छु। राजनीतिक कर्मीको काम के हो? भ्रष्टाचार गर्ने हो? के हो राजनीतिक कर्मीको काम?
होइन? राजनीति गर्ने र शिक्षकको कुरालाई एकै ठाउँ नहालौँ न।
होइन, राजनीति गर्ने
राजनीति गर्ने मान्छेले त आफ्नो पेसा छोडेर राजनीति गरिरहेछन्, के गरिरहेका छन्?
हो, राजनीति नै, राजनीति गर्ने व्यक्तिको काम के हो?
राजनीति गर्ने हो भने शिक्षण पेसा छोडे भयो भन्ने छ क्या अहिले तर्क।
त्यसले आफू निकटको व्यक्तिलाई चयन गरेर राजनीतिक नियुक्ति दिने काम राजनीति हो? लोकतन्त्रमा यस्तै हुन्छ, यही हो गर्ने। अहिले उपकुलपतिको नियुक्ति कसरी हुन्छ? डिनको नियुक्ति कसरी हुन्छ? अथवा तपाईँको विभिन्न शैक्षिक निकायहरूमा भइरहेका जति पनि नियुक्तिहरू छन् ती नियुक्तिहरू कसरी भइरहेछ? त्यो मात्रै होइन, राजनीतिक दलका नेताहरूले, अहिले मन्त्रीजीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ कि अदालतका न्यायाधीशहरूले राजनीति गर्न पाउने कि नपाउने। गम्भीर भन्नुहोस्। वकिलहरूले राजनीति गर्न पाउने कि नपाउने? फेरि म दोहोऱ्याउँछु, कुनै पनि पेसामा आबद्ध भएका नागरिकहरूले राजनीति गर्न पाउने कि नपाउने? पाउनु हुँदैन। तर नेपाली काङ्ग्रेस निकटका वकिलहरू न्यायाधीशमा नियुक्ति पाउँछन्। जो व्यक्ति, जो वकिल नेपाली काङ्ग्रेसका नेताहरूसँग नजिक छैन त्यो नेपाली काङ्ग्रेसको रोजाइमा पर्दैन। माओवादी केन्द्रभित्र त्यही छ। अहिले अदालत, सर्वोच्च अदालत, उच्च अदालत भनेका के भइरहेका छन्? दलहरूका शाखा कार्यालय जस्ता भएका छन्।
होइन, त्यहाँ बुझेँ हजुरले अलिकति शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्ने कुराको स्ट्रङ तर्क चाहिँ के त हजुरको अहिले?
स्ट्रङ तर्क स्कुलहरूमा, अदालतहरूमा, पत्रकार महासङ्घमा र कुनै पनि व्यावसायिक क्षेत्रमा राजनीतिक हस्तक्षेप हुन हुँदैन, राजनीति प्रभावित हुनु हुँदैन, राजनीतिक हस्तक्षेप हुन हुँदैन।
हिजो व्यवस्था
कुनै पनि तरिकाले राजनीति मुक्त गराइनुपर्छ यिनीहरूलाई।
भनेको वकिलले गर्न मिल्ने, पत्रकारले गर्न मिल्ने, शिक्षकले मात्र राजनीति किन गर्न नमिल्ने भन्न खोज्नु भएको हो, त्यति मात्रै हो।
किन गर्न नमिल्ने? मेरो प्रश्न त्यही हो। निश्चित रूपमा
नभए चाहिँ गर्न मिल्ने त होइन, शिक्षकले राजनीति गर्न मिल्ने कुरा त होइन।
होइन, सबै क्षेत्रमा राजनीतिक स्वतन्त्रता छ भने त्यो क्षेत्रमा किन नहुने? एउटा लोकतन्त्रको आवरणमा बोल्नेहरूले
तर हिजो तपाईँले भनेको जस्तो हिजो चाहिँ एउटा विशिष्ट परिस्थिति थियो, राजनीतिक गतिविधिहरू खुल्लमखुल्ला गर्न नसक्दाखेरि शिक्षकका रूपमा विभिन्न ढङ्गले सङ्गठन विस्तार गर्ने, मान्छेलाई चेतनाको बिगुल फुक्ने कुरामा एकदमै महत्त्वपूर्ण भूमिका शिक्षकहरूको रह्यो यो पछिल्लो व्यवस्थाको लागि। शिक्षक विद्यार्थी अरू त बन्दी थिए, लुकेर हिँड्न पर्ने थियो। अनि अहिले पनि, अहिले त परिवर्तन भयो नि, अहिले खुल्लमखुल्ला अभिव्यक्ति स्वतन्त्रता छ, राजनीति गर्ने राजनीति गर्ने, पढाउनेले पढाउने, अर्को गर्ने अर्को गर्ने, यो गर्ने बेला भएन र भनेको अहिले पनि त्यही चस्माले हेरिरहने भने 20 वर्ष पुरानो चस्माले, चस्मा खोल्नु पर्यो। अब
तपाईँले अभिव्यक्ति स्वतन्त्रता भन्नुहुन्छ, शिक्षकहरूलाई प्रतिबन्ध लगाउँदै हुनुहुन्छ।
चोइस छ नि त, टिचिङ गर्ने हो कि पोलिटिक्स गर्ने हो, एउटा छाने हो नि, राजीनामा दिएर मेयर बन्ने, वडा अध्यक्ष बन्ने।
होइन, टिचिङ गर्नेले पनि विद्यार्थीहरूलाई राजनीति त पढाउनै पर्छ, राजनीति बुझ्नै पर्छ। राजनीति बुझाउने क्रममा कुनै टिचरले फल्नु पार्टी ठिक फल्नु पार्टी बेठिक भनेर पढाएका छन् भने त त्यो सरासर गलत हो, निश्चित रूपमा गलत हो। होइन भने उनी पनि त टिचरहरू पनि त सार्वभौम सम्पन्न नागरिक हुन् बाबा। म त यो भन्छु, उनीहरूलाई राजनीतिक आबद्धतामा किन अङ्कुश लगाउने?
त ठ्याक्कै रासोपाले नै गर्यो क्या यो काम चाहिँ अहिले आएर,
कर्मचारीहरूलाई राजनीतिक आबद्धतामा किन अङ्कुश लगाउने? वकिलहरूलाई राजनीतिक आबद्धतामा छुट दिइन्छ भने सबै क्षेत्रमा दिउँ, पत्रकारहरूलाई छुट दिइन्छ भने सबै क्षेत्रमा दिउँ, किन नदिने?
शिक्षकलाई मात्र भनेर छुट्टै राजनीति गर्न नपाउने व्यवस्था गर्ने कुरा हजुरलाई उचित लागेन।
गलत कुरो, सरासर गलत कुरो।
यसको मतलब यसले त ठुलो तरङ्ग पैदा होला जस्तो भइरहेछ अहिले।
शिक्षक सङ्गठन गर्न पाउनु पर्यो, शिक्षकहरूको हितमा बोल्न पाउनु पर्छ। लोकतन्त्रमा त झन् जरुरी हो यो कुरो।
तर पढाउने कुरा भन्दा अमुक राजनीतिक पार्टीको सेवा गर्ने कुरामा उहाँहरूको बढी ध्यान जान थाल्यो।
शिक्षक खुला रूपमा
कुनै पार्टीको त उपाध्यक्ष अध्यक्ष भइसकेर शिक्षकहरू जिल्ला तहको हेर्नुहुन्छ भने पार्टीको कार्यक्रममा जाने पढाइ छोडेर, प्रशिक्षणमा जाने पढाइ छोडेर
होइन, कक्षा कोठामा शिक्षकहरूले कक्षा कोठामा गएर विद्यार्थीहरूलाई आफ्नो पार्टीको पक्षमा प्रचार गर्छन् भन्ने बेग्लै कुरा हो, त्यहाँ अङ्कुश लगाउनु पर्छ। होइन भने कतै पनि आबद्धताको विषयमा यति साह्रो सङ्कुचित बन्नु चाहिँ उपयुक्त हो जस्तो लाग्दैन मलाई यो दलीय पद्धतिमा।
अलिकति सङ्कुचन देखियो यसमा, होइन त?
सङ्कुचन देख्छु, यो फराकिलो हुनुपर्छ, फराकिलो हुनुपर्छ।
अलिक फराकिलो हुन पर्यो। अब आफ्नो विचार राख्ने मान्यता पढाउने बेलामा पढाउने,
मुख्य कुरा के हो भने राजनीति सङ्गलो हुनु पर्यो। एउटा सङ्गलो पारदर्शी हुन्छ नि पानीमा, पारदर्शी पानी जस्तो हुनु पर्यो के, स्वच्छ निर्मल हुनु पर्यो राजनीति।
राजनीतिक कर्मीहरूको विरोध गर्ने ठाउँै नहोस् न, चाहे काङ्ग्रेसको सरकार होस्, त्यो सरकारको पक्षमा शिक्षकहरूलाई बोल्ने अवसर मिलोस्, कुनै पार्टीमा आबद्धता हुनुपर्ने परिस्थितिको सिर्जनै नगरौँ न। किन हुन्छन् शिक्षकहरू? राजनीतिक कर्मीहरूले नै, राजनीतिक दलहरूले नै यो परिस्थितिको सिर्जना गरिरहनु भएको छ, दलका नेताहरूले यो परिस्थितिको सिर्जना गरिरहनु भएको छ। जो शिक्षकहरू दलमा आबद्ध हुँदैनन् उनीहरू सम्बन्धित दलबाट चयनमा पर्दैनन्, उनीहरू कोपभाजनमा पर्छन्। तमाम देखिन्छ। तपाईँ, म पत्रकार हुँ, मेरो उदाहरण लिनुहोस् न तपाईँ, म मेरो उदाहरण दिन्छु है त।
ओके।
मभन्दा तमाम जुनियर पत्रकारहरू छन्, मैले सिकाएका पत्रकारहरू छन्। म निरन्तर रूपमा 42 वर्ष भयो पत्रकारिता गरेको। म कुनै दलमा आबद्ध नभएकै कारणले गर्दा मलाई सरकारबाट प्राप्त गराइने वरिष्ठ पत्रकारको उपलब्धि अहिलेसम्म दिइएको छैन। तर मभन्दा जुनियर कतिजनाले लिए दलीय आबद्धताको कारणले गर्दा। म कुनै पनि न प्रमुख प्रतिपक्षी दल निकट भएँ, न सत्ताधारी दल निकट भएँ। त्यसकारण मैले वरिष्ठ, अझै म वरिष्ठ बन्न पाएको छैन, म कनिष्ठ पत्रकार छु। 42 वर्ष भयो भर्खर पत्रकारिता गर्न थाले। यो अवस्था छ। यो अवस्थाले मलाई कतातिर घचघच्याइरहेछ त भनेपछि म यदि वरिष्ठ पत्रकारको उपाधि सरकारबाट पाउने हुन त त्यो उपाधिको कुनै आवश्यकता छैन, त्यो उपाधि आएर प्राप्त गरेर कुनै उपलब्धि हासिल गर्ने कुरो होइन, केही पाइहाल्ने कुरो होइन। तथापि त्यो एउटा किनभने आफूभन्दा जुनियर, धेरै वर्ष जुनियर पत्रकारहरूले प्राप्त गरिसकेको त्यो राज्यबाट प्राप्त गर्ने सुविधा, सम्मान त्यो मैले नपाउँदाखेरि, मैले मात्र होइन, मभन्दा धेरै पुराना पत्रकारले पनि पाउनु भएको छैन। म उहाँहरूको हकमा पनि बोलिरहेको छु, मेरो हकमा मात्र होइन, धेरै पुराना पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकारिता क्षेत्रमा 50औं वर्ष बिताउनु भएका, 60 वर्ष बिताएका पत्रकार साथीहरू हुनुहुन्छ, अग्रज पत्रकार हुनुहुन्छ, उहाँहरूले वरिष्ठ पत्रकारको उपाधि पाउनु भएको छैन। किन भनेपछि राजनीतिक दलसँग निकट नभएको कारणले पाउनु भएको छैन। म एकपटक छानबिन समितिमा चयन भएँ। राम कार्की सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई प्रस्ताव गर्नुभयो, तपाईँ वरिष्ठ पत्रकार छानबिन समितिमा बसिदिनु पर्यो स्वतन्त्र पत्रकारको हैसियतबाट भन्नुभयो। स्वीकार गरेँ मैले, म गएर बसेँ। त्यहाँ गएर म बसिसकेपछि पत्रकार महासङ्घको सभापति अध्यक्ष पदेन सदस्य हुन्छ, प्रेस काउन्सिलको अध्यक्ष पदेन सदस्य हुन्छ, सञ्चार मन्त्रालयकै तर्फबाट सञ्चार मन्त्रीको प्रतिनिधित्व रहन्छ अथवा सचिवको प्रतिनिधित्व रहन्छ। त्यहाँ केही बाहिरबाट दुईजना हुने मध्येमा एकजना म परेँ। त्यहाँ पत्रकार, वरिष्ठ पत्रकार चयन गर्ने क्रममा अब धेरै विवादहरू आए। त्यहाँ मैले मेरो तर्फबाट नारायण प्रसाद शर्मा, जो दाङका मभन्दा धेरै अग्रज पत्रकार हुनुहुन्छ, उहाँको नाम प्रस्ताव गरेँ। मैले उहाँको नाम प्रस्ताव गर्न साथ कसैले विरोध जनाउने ठाउँ भएन। अरूबाट आए धेरै नामहरू, ती नामको विकल्पमा मैले नारायण प्रसाद शर्माको नाम राखेँ। त्यसरी तपाईँको एउटा के हुन्छ भन्नुहुन्छ नि, मलाई लाग्छ कहिलेकाहीँ हैत्तेरी यो सम्मान पाउनको निम्ति म माओवादी केन्द्रसँग गएर जोडिनु पर्यो क्या हो, म एमालेसँग गएर जोडिनु पर्यो कि क्या हो, यी पार्टीहरूमा गएर जोडिने हो भने त यो सम्मान पनि पाइहाल्थेँ। कमसेकम यो सम्मान सँगसँगै नगद पनि छ है, त्यहाँ 2 लाख रुपियाँ पाइन्छ, त्यो 2 लाख रुपियाँ पनि पाइन्थ्यो।
ए हजुर।
त्यो आश जाग्छ नि त मलाई पनि। त्यो मलाई भनिरहेको छु मैले, म एउटा प्रतिनिधि पात्रको रूपमा मैले आफूलाई उभ्याइरहेको छु, तर बीसौँजना हुनुहुन्छ अग्रज पत्रकारहरू जो वरिष्ठ पत्रकारको सम्मान पाउनबाट वञ्चित हुनुहुन्छ। अहिले पनि धेरै हुनुहुन्छ, धेरैजनाको नाम लिँदाखेरि कोही नामहरू छुट्न पनि सक्नुहुन्छ, त्यसकारण म कसैको नाम लिन्न। धेरैजना तपाईँ तपाईँले चिन्नुभएका धेरै पत्रकार हुनुहुन्छ जसले वरिष्ठ पत्रकारको उपाधि पाइरहनु भएको छैन। यो कसले सोच्ने? राज्य सञ्चालकहरूले सोच्ने कि नसोच्ने? प्रचण्डले सोच्ने कि नसोच्ने? प्रचण्डलाई नेता बनाउन निमकान्त पाण्डेको भूमिका केही भयो कि भएन? प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। एउटा के अरे सुत्ने कोठामा खाटमा बसेर राजनीतिक छलफल गरेका ती दिनहरू पनि सम्झना गर्नुपर्छ प्रधानमन्त्री प्रचण्डले। त्यो बेलादेखिको पत्रकार हो निमकान्त। आज पत्रकारलाई कुन रूपमा हेरिएको छ? त्यसकारण दलीय आबद्धताको कुरो आउँदै गर्दा शिक्षकहरूको निम्ति पनि दलीय आबद्धता बाध्यता गराइएको छ, पत्रकारहरूको निम्ति पनि दलीय आबद्धता बाध्यता गराइएको छ। दलीय आबद्धता नभएका पत्रकारहरू कसैले पनि वरिष्ठ पत्रकार सीमितले पाएका होलान्, तर धेरैले पाएका छैनन्।
हजुर।